हुनुहुन्छ उहाँहरूलाई र म आफै स्वयं पनि गभर्मेन्टमा होइन, म त प्रमुख प्रदेश भइहालेँ र महिलाहरूको पार्टिसिपेसन 33% भनेको छ र त्यसमा कति पर्सेन्ट छ भनेर हजुरहरू यहाँ जो हुनुहुन्छ सबैले बुझ्नु भएको छ र त्यसैको लागि पनि हामीले अगाडि बढ्नुपर्छ। र आज चाहिँ नि अघि हाम्रो welcome speech दिने हाम्रो म्यामले पनि भन्नुभयो कि चाहिँ नि यो एउटा यस्तो प्रदेश जहाँ चाहिँ हामीले गर्वका साथ भन्न सक्छौँ कमसेकम दुईटा ठाउँमा चाहिँ नि महिला अग्रणीहरू छन् भनेर, होइन। एउटा हाम्रो भर्खरै हुनुभएका मिस नेपाल, त्यसपछि लगाएर म स्वयं पनि छु, होइन, हामी दुईजना छौँ। र मैले अब भन्नुपर्दा र उहाँलाई बधाई दिनु पर्दाखेरि मैले दुईटै कुरा मात्रै भन्छु जस्तो लाग्यो, एउटै कुरा मात्रै भन्छु जस्तो लाग्यो। मैले उहाँहरूलाई धेरै भनिसकेको छु, धेरै बुझ्नु भएको छ र उहाँलाई मैले एउटै कुरा भन्छु। अब उहाँलाई हामी सबैजनाको गुड विशेष के हुनुपर्छ भन्दाखेरि उहाँले, हामी त केही पनि होइनौँ, हामी नेपालभित्रै बस्छौँ, नेपालमै बस्छौँ। अब उहाँले हामीलाई रिप्रेजेन्ट गरेर, हामी नेपालीहरूलाई प्रतिनिधित्व गरेर मिस वर्ल्डको लागि जाँदै हुनुहुन्छ, मिस वर्ल्डको लागि जाँदै हुनुहुन्छ। र उहाँलाई म के भन्न चाहन्छु भने उहाँले म नेपालबाट आएको अथवा भन्नु भन्दाखेरि मैले पहिला पनि भनिसकेको छु, उहाँले के भन्नु पर्यो भन्दाखेरि मैले सुरुमै भने सबैभन्दा ठुलो इस्यु हाम्रो के छ नेपालमा, nothing to do with politics. Politics हाम्रो इस्यु होइन। I don't think so it is a issue of Shrinkhala also, because politics does not come into this matter where she is today. उसको इस्यु चाहिँ नि totally it has to be social issue. र social issue, what is the social issue in the country भनेपछि चाहिँ अहिले सोसल इस्यु भनेको महिला र बालिकाहरूको शिक्षाको, बालिकाहरूलाई शिक्षा, महिलालाई शिक्षा, यो इस्यु अनि रोजगार, यो इस्युलाई चाहिँ लिएर उनी बाहिर जानुपर्छ र देश विदेश गएर र देशभित्र पनि उसले यसको बारेमा के भन्यो भने चाहिँ उसले चाहिँ एउटा राजा महाराजा अथवा चाहिँ त्यो देउताको फिल्म हेर्दाखेरि त्यो एकदम एउटा के भन्छ नगाडा बजाउँथ्यो, त्यो नगाडा हामीले बजाइदिएर अथवा उहाँले बजाएर सुरु गर्नुपर्छ कि आजदेखि मेरो मेन मुद्दा भनेको महिला बालिकाको रक्षा र उनीहरूको शिक्षामा म जोड दिन्छु भनेर जानुपर्छ भन्ने मलाई लाग्दछ र उहाँले त्यही गर्नुपर्छ भन्ने र म उहाँसँग निवेदन गर्न चाहन्छु कि अरू सबैलाई चाहिँ पाखा लगाएर केही गर्नुहुन्छ भन्ने आशा राख्दछु र उहाँले पनि भन्नुभएको छ गर्छु भनेर। र यति भन्दै म तपाईँहरू सबैजनालाई यो यति थोरै मात्रामा गर्नुभयो जेसिसलाई धेरै धेरै लेडी जेसिसलाई धेरै धेरै धन्यवाद। हामीलाई केही गरोस् भन्ने एउटा सानो ट्र्याक बनाउँछ कि भन्ने आशा राख्दै श्रृङ्खलाजीलाई धेरै धेरै बधाई र धन्यवाद।
हेटौँडाले मलाई हेटौँडाले एकअर्कालाई माया गर्न सिकायो, सबैलाई रेस्पेक्ट गर्न सिकायो। हेटौँडा भन्ने यस्तो सहर हो जहाँ एकअर्का बिच एकदमै माया। 3 महिना 4 महिना अगाडि हेटौँडाबाट काठमाडौँ जाँदै गर्दा आमालाई, आमा अर्को पालि हेटौँडा फर्किँदा म त मिस नेपाल भइसकेको हुन्छु भन्दा आमा हाँसेर जिस्किरहेको छु भन्ठान्नु भयो कि के भयो, हाँस्दै हाँस्दै हुनुहुन्थ्यो। तर मैले पहिल्यै सोचिसकेको थिएँ मिस नेपाल भएर आउँछु र सबै सामु यसरी बोल्न पाउँछु भनेर एउटा सपना बुनिसकेको थिएँ। आज त्यो साकार हुँदा एकदम भित्रैदेखि खुसी लागिरहेको छ। कसरी व्यक्त गरौँ खै, सबैजनाले अघि म आउँदा हुट गरिदिनु भएको, चियर गरिदिनु भएकोले पनि भित्रैबाट कस्तो खुसी लागेर आयो। सबैजनालाई नयाँ वर्षमा के भन्न चाहन्छु भने सपना देख्न नडराउनु होला, किनकि आफूले करेज नदेखाएसम्म, मैले सायद त्यो अडिसन फर्म भर्ने करेज नदेखाएको भए मिस नेपाल कहिले पनि हुने थिइनँ। त्यसैले करेज देखाइदिनु होला। सपना कुनै पनि ठुलो भन्ने हुँदैन, सबैजना बराबर जन्मिएका हौँ, खालि आफूले मेहनत गर्नुपर्छ। सपना जित्न सक्छु म, केही गर्न सक्छु भनेर अठोट राख्यो भने जे पनि पुरा गर्न सक्नुहुन्छ। Just believe in yourself, जे पनि गर्न सकिन्छ भन्दै सबैमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, डिसलाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।